एमाले नेता जीवनराम श्रेष्ठको जन्म २०२२ साल पुस १५ गते काठमाडौँको स्वयम्भूमा भएको हो। उहाँले व्यवस्थापनमा स्नातक गर्नुभएको छ। १४ वर्षको उमेरदेखि नै राजनीतिमा होमिनुभएका श्रेष्ठ २०३६ सालको विद्यार्थी आन्दोलनबाट प्रभावित हुनुभएको थियो। त्यसै बेलादेखि भूमिगत नेकपा मालेको सम्पर्कमा पुग्नुभएका उहाँले क्रमशः पार्टीको वडा, नगर, इलाका, जिल्ला र उपत्यकाको नेतृत्व पूरा गर्नुभएको छ। २०४३ सालमा काठमाडौँ वडा नम्बर १५ मा पार्टी सचिवका रूपमा जिम्मेवारी लिएर पञ्चायत व्यवस्था विरोधी आन्दोलनमा सक्रिय हुनुभएका उहाँ २०४७ सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा संघको स्थापनादेखि नै सक्रिय हुनुभयो। प्रजातान्त्रिक राष्ट्रिय युवा संघको नगर र जिल्लाको नेतृत्व गर्दै २०४८ सालमा पार्टीको केन्द्रीय सदस्यमा उहाँ निर्वाचित हुनुभयो। २०४९ सालमा काठमाडौँ वडा नम्बर १५ का वडाध्यक्षमा निर्वाचित भएर जिम्मेवारी पूरा गर्नुभएका उहाँले २०५३ सालमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनुभयो। २०६३ सालमा पुनः दोस्रो पटक पनि उहाँ सदस्य सचिव हुनुभयो। हाल उहाँ एमाले केन्द्रीय सदस्य र काठमाडौँ जिल्ला इन्चार्ज रहनु भएको छ। उहाँ नेपाल ओलम्पिक कमिटिको महासचिव, नेपाल स्की संघका अध्यक्ष, ओलम्पिक कमिटिका अध्यक्ष पनि हुनुहुन्छ।
अब मुख्य कुरा त यो अहिले हाम्रो मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले यो वाम गठबन्धनले जुन खालको एजेन्डा अगाडि सारेको थियो, घोषणापत्र चाहिँ अगाडि सारेको छ, यो देशको स्थिरताको लागि र समृद्धि र राष्ट्रको एउटा चाहिँ निर्माणको लागि यो समर्थन हो। त्यसैले त्यो घोषणापत्रलाई लागू गर्नको लागि म आफ्नो ठाउँबाट चाहिँ सक्रिय भएर लाग्नेछु। जनपक्षीय कानुनहरू बनाउने कुरामा र अहिले यो संविधानलाई चाहिँ नि कार्यान्वयन गर्ने क्रममा हाम्रो 3 तहको निर्वाचन सम्पन्न भयो। अब यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयनमा लैजाने कुराहरू र यो स्थानीय तह, स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकारको बिचमा एउटा जुन समन्वय कायम गर्ने कुराहरू, एउटा चाहिँ नि कार्यक्षेत्रहरूलाई स्पष्ट गर्ने कुराहरू, यो ऐनहरू निर्माण गर्ने, जनपक्षीय ऐनहरू निर्माण गर्ने कुराहरूमा मैले चाहिँ नि भूमिका खेल्नेछु।